पारस खड्काको विराटनगर बाहिरियो, पृथुको टिम प्लेअफमा। पारस खड्काको नेतृत्वमा रहेको विराटनगर वारीयर्सलाई 5 विकेटले हराउँदै काठमाडौं किंग्स इलेभेन राजधानीमा जारी एभरेष्ट प्रिमियर लिगको क्वालिफायरमा प्रवेश गरेको छ। विराटनगरले दिएको 101 रनको सामान्य लक्ष्य पछ्याएको काठमाडौंले 17.5 ओभरमा 5 विकेटको क्षतिमा 106 रन बनाउँदै क्वालिफायरमा ललितपुर प्याट्रियट्ससँगको भेट पक्का गरेको हो। त्यस्तै हारसँगै साबिक विजेता समेत रहेको विराटनगर समूह चरणबाटै बाहिरिएको छ। विराटनगरलाई नेट रन रेटमा पछि पार्दै चितवन टाइगर्सले प्लेअफमा स्थान सुरक्षित गरेको हो। चितवनले बुधबार एलिमिनेटर खेल भैरवा ग्ल्याडिएटर्ससँग खेल्नेछ। सोमबार किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा कमजोर ब्याटिङ गर्दै विराटनगरले दिएको 101 रनको लक्ष्य काठमाडौंले 5 विकेट गुमाउँदै 17.5 ओभरमा पुरा गर्यो। काठमाडौंलाई जिताउन आइरिस खेलाडी केभिन ओब्रायनले 45 रन बनाए। त्यस्तै प्रदीप साहुले 21 रन बनाउँदा अमित श्रेष्ठ 14 रन बनाए। विराटनगरका लागि कप्तान पारस खड्का र रोएलोफ भान मेर्वेले दुई दुई विकेट लिए पनि विराटनगरलाई जिताउन सकेनन्।